गतिविधिहरू हाम्रो सबै कुराहरूको अपडेट गराउनु पर्दाखेरि चाहिँ पछिल्लो अहिले म खास हस्पिटलमा भएको भएर म टिचिङमा बिहानदेखि साँझसम्म लगभग लगभग बिरामीकै सेवामा अहिले इन्चार्ज पनि हुनाले त्यहाँ सम्पूर्ण बिरामीहरूको रेखदेख गर्नुपर्ने हुनाले म बाहिर र मिडियाहरूमा त्यति धेरै आएको पनि छैन र बोल्नुभन्दा पनि भित्रभित्रै बसेर काम गर्न सकिन्छ भनेर चाहिँ हामीले तिहार पछाडि भनौँ यो सबैमा चाहिँ पहिला सुरु तिहारको बिदा तिहारमा घर जाने भन्नुभयो। जुन अहिले जति पनि प्रतिपक्षी यो विपक्षी शक्तिहरू छौँ हामी सबैजना एकजुट भएर चाहिँ यो नेताहरूलाई लहेटौँ भनेर हामीले जुन एउटा बङ्गलादेश जस्तो विद्रोह गर्ने भनेर सुरु गर्दै गर्दाखेरि चाहिँ हामीले जस एउटा तरिकाले एउटा सानो लेभलको सफलता पनि पायो। र पछिल्लो समयमा चाहिँ हामीले जति पनि यो प्रतिपक्षमा रहेको स्पेसल्ली माओवादी, राप्रपा अनि सीके राउत लगायतको रासोपा लगायत सबै टिमहरू र पछिल्लो जुन अहिले रासोपाको स्पेसल्ली रवि लामिछानेलाई जुन तरिकाले उनीहरू मात्रै कारवाही गर्ने, उनीहरू मात्रै छानबिन गर्ने भनेर जुन तरिकाले प्रतिशोध भइसके पछाडि आन्दोलन पनि हामीले जो साथ दियो, हस्पिटल नभएको धेरै गरिन्थ्यो होला। त्यस पछाडि हामी विगत 18 महिनादेखि चाहिँ सहकारी पीडितहरूले जुन नेपालमा अहिले 14 लाखभन्दा धेरै सहकारीमा डाइरेक्टली पीडित छन् र 74 लाखभन्दा धेरै चाहिँ यसमा 3 खर्बभन्दा धेरैको रकम अपचलन भएको छ। मिटर ब्याजको समस्या पनि मिटर ब्याजको अहिले सामान्य एउटा मुद्दा पनि हाल्नुलाई, उजुरी पनि हाल्नुलाई नलिरहेको अवस्था छ। लघुवित्त पीडितहरू त्यही अवस्थामा छन् र देश यस्तो अवस्थामा पुगिरहेछ कि झन्पै झन् खतम, झन्पै झन् खतम, झन्पै झन् खतम भइरहेछ। अनि यो क्रममा चाहिँ हाम्रो खास एक महिनामा हामीले भेटघाटमा र बुझ्नमा समय बित्यो। अब भेटघाटहरूमा हामी महानगरमा गएर कुरा गर्दाखेरि हुन्छ हामी जुट्नुपर्छ, उठ्नुपर्छ भन्ने कुराहरू भयो। त्यसपछि हामी चाहिँ अब सीके राउतको टिमहरूसँग नै एसके सर लगायतको टिमहरूसँग बस्यौँ, सल्लाह गर्दाखेरि उहाँहरू पनि हामी सबैजना एकजुट हुनुपर्छ, विद्रोह यसको विकल्प छैन भन्नुभयो। त्यसपछि हामी राप्रपाको स्पेसली ज्ञानेन्द्र साई र राजेन्द्र लिङ्गदेन दुईजनासँग हामी छलफल गऱ्यौँ। त्यसभन्दा पछाडि उहाँहरूबाट पनि यो कुराहरू चाहिँ हामी सबैजना एकजुट नभइकन, यो शक्ति एकजुट नभइकन हुँदैन भन्ने कुराहरू भयो। त्यसपछि हाम्रो उता माओवादीको एक दुईजना साथीहरूसँग कुरा गऱ्यौँ र त्यो बाहेक चाहिँ हामीले जति पनि स्वतन्त्रहरू छन् उनीहरूसँग पनि यता हाम्रो साथीहरू ट्रक व्यवसाय सङ्घ, बस व्यवसाय सङ्घ, ट्याक्सी व्यवसाय सङ्घ सबैसँग, कवाडी सङ्घ लगायत सबैसँग मिलेर जाने भनेर ऊ निर्णय पनि गऱ्यौँ। र पछिल्लो गतिविधि हेर्दाखेरि चाहिँ पछिल्लो उसमा चाहिँ हाम्रो साथीहरू हिजो पनि आज पनि हाम्रो राष्ट्रिय स्वतन्त्र पार्टी कार्यालयमा नि त्यहाँ भेटघाटहरू चलिरहेको थियो। अब कसरी अगाडि बढ्ने भनेर हाम्रो साथीहरू त्यहाँ जानुभएको थियो भने अब हिजो साँझ हामी एउटा सामान्य सामूहिक एउटा भेला मिटिङ, अनलाइन मिटिङ गरेका थियौँ र त्यसमा चाहिँ दुर्गा प्रसाद दाई लगायत हाम्रो सम्पूर्ण जति पनि टिमहरू छ हाम्रो सबैजना हामी साँझ 2 घन्टा जति हामी कुराकानी पनि गरेको थियौँ। सबै कुराकानीहरू अब आन्दोलनलाई कसरी संयुक्त रूपमा लिएर जाने, कसरी सफल बनाउने, भोलिको जुन आन्दोलन छ हामीले चाहिँ 5वटा ठाउँबाट काठमाडौँको एउटा बल्खु, एउटा चाबहिल, एउटा तिनकुने लगायतका ठाउँहरूबाट ल्याएर अनि माइतीघरमा ल्याएर माइतीघरबाट चाहिँ हामीले बानेश्वर, बिआइसिसी या सिंहदरबारसम्म पुगेर त्यसलाई गर्ने भनेर हाम्रो तयारी चलिरहेको छ। अनि 7 गतेको आन्दोलनलाई पनि हामीले चाहिँ देशैभरिबाट हरेक ठाउँबाट चाहिँ मान्छेहरूलाई बोलाएर अनि यो हाम्रो बल्खु अनि यो तिनकुने अनि चाहिँ माइतीघर लगायतको ठाउँहरूबाट 3-4 ठाउँबाट चाहिँ 7 गतेको आन्दोलनलाई नि तीव्र रूपमा लाने र 8 गते जुन हाम्रो राष्ट्रिय स्वतन्त्र पार्टीको आन्दोलन छ त्यसलाई पनि हामी संयुक्त रूपमा वृहत बनाउने भनेर चाहिँ अनि हामीले किन भन्दाखेरि चाहिँ अब यसलाई अगाडि बढाइरहेको थियौँ। अब हिजोको कुरा भन्नुपर्दा हाम्रो पहिला सुरु सहकारीको आन्दोलनलाई दबाउनका लागि चाहिँ एकजना भरौटे प्रयोग गरेर अनि हाम्रो अध्यक्षलाई, हाम्रो कुशलभलाई लगायत साथीहरूलाई चाहिँ फलो गर्ने अनि कहाँ जान्छ भनेर खोज्ने, होइन प्रहार गर्न खोज्ने, साङ्केतिक हमला, होइन शारीरिक हमलाहरू गर्न खोज्ने खालको प्रयासहरू हिजो राति भयो। 8 बजेदेखि यो भइरहेको थियो। त्यसपछि अनि जतिखेर हिजो राति अब हिजो दुर्गा दाईले चाहिँ हामीलाई पहिल्यै थाहा थियो यो कम्बोडियाको घटनाहरू, त्यसको अलिकति पहिला अलिकति कुराहरू भएको थियो। अनि हिजो चाहिँ प्रमाण रिलिज गरिसके पछाडि चाहिँ अब केपी ओलीलाई म के मात्र भन्न चाहन्छु भन्दाखेरि अस्ति नै बालेन शाहले गिरिबन्धु भन्नुभयो होइन, तपाईँले प्रुभ गर्नु पर्यो नि त, मैले गरेको होइन, मैले यो कारणले गरेको होइन, खास गिरिबन्धु काण्ड यो हो, यसरी चाहिँ जग्गा किनेको भनेर भन्नुपर्ने हो कि उसलाई थर्काउनु पर्ने हो त्यतिखेरको पहिलो कुरामा। अहिले चाहिँ जतिखेर भियतनामको कम्बोडियाको जुन घटना भयो, काण्ड भइसके पछाडि यो होइन, यो फेक हो, यो झुटो हो भनेर उहाँले चाहिँ त्यो कुरा भन्नुपर्ने हो कि उसलाई चाहिँ लगेर थुन्नुपर्ने होइन नि त, होइन र? भ्रष्टाचार गरेको कसैले प्रमाण दिन्छ भने त त्यसको अनुसन्धान गरेर भ्रष्टाचारलाई पो कारवाही गर्नुपर्ने हो त, प्रमाण दिनेलाई ल्याएर त थुन्नुपर्ने गर्नुपर्ने त होइन नि त अहिले त, होइन? जुन तरिकाले आज सरकारले दुर्गा दाईमाथि पनि जुन एउटा भनौँ न त राजनीतिक रूपमा चाहिँ अगाडि बढाएको छ, यसको हामी एकदम एकदम घोर विरोध पनि गर्न चाहन्छौँ। आजको यो लाइभमा आउनुको एउटा मुख्य कारण पनि यदि तपाईँले कम्बोडियाको त्यो 32 अरब रुपियाँ तपाईँको होइन, तपाईँको सेयर लिएको होइन भने मैले लिएको होइन, यो यसो भएको यसो भएको भनेर अनुसन्धान गरेर जनतालाई बुझाउने हो कि लगेर उल्टै उसलाई थुनेर उल्टै त्यो कुरालाई दबाउन खोज्ने हो।
होइन? अब भनौँ न त यति सहकारीकै छानबिनमा पनि अब त्यत्रो सहकारी छानबिन समिति भनेर बनाइसकेपछि उसको प्रतिवेदन मानेर त्यो अनुसारले कारबाहीमा या अगाडि बढ्ने अनि धनराज ऋषिकेश अरूको पनि कारबाही छानबिन गर्ने र सहकारीको पैसा फिर्ता गर्नुतिर लाग्ने हो कि झन् सहकारी भनौँ न त त्यसलाई चाहिँ झन् पछि झन् दुःख दिने मात्र यत्रो महिनासम्म लाउनुपर्छ एउटा सामान्य कुराको लागि, होइन र? सरकार आफ्नो छ, न्यायाधीश आफ्नो छ, सबै कुरा आफ्नो छ, हामीले कसरी विश्वास गर्न सक्छौँ? अब एउटा सर्वोच्च अदालतको न्यायाधीश पनि राजनीतिक नियुक्ति हुन्छ, होइन? एउटा जिल्ला अदालतको न्यायाधीश पनि राजनीतिक भागभण्डाको आधारमा हुन्छ। अनि यस्तो राजनीतिक भागभण्डाको आधारमा भएका व्यक्तिले हामी जनतालाई न्याय देला, होइन, यो प्रतिपक्षहरू नभए नि यो स्वतन्त्रहरूलाई अहिलेकाहरूलाई साथ देला भनेर हामीले के गर्न सकिन्छ? आश गर्न सकिन्छ? सकिँदैन नि त, यो अवस्था छैन नि त, होइन? हो, त्यही भएर चाहिँ अब नेपाली जनताहरूलाई एउटा सुनौलो अवसर छ योपालि, हामी जनता नेपाली हुनुपर्नेछ। र म सम्पूर्ण शक्तिहरूलाई भोलिदेखि नै हुने आन्दोलन, स्पेसल्ली भन्नुपर्दाखेरि भोलि बिहान 11 बजेदेखि हाम्रो काठमाडौँका विभिन्न ठाउँहरूबाट हाम्रो माइतीघरसम्म पुग्नेछौँ। पर्सि अब सुमन सामी दाईहरूको एउटा तरिकाको आन्दोलन छ। 7 गते चाहिँ दुर्गा दाईको आन्दोलन के हुन्छ भनेर धेरैजनाले सोधिराख्नु भएको थियो। आन्दोलन हुन्छ, आन्दोलन गर्नुपर्छ, होइन? हाम्रो जति पनि साथीहरू हेरिराख्नु भएको छ, नभए भने सबैजनाले यसलाई सेयर पनि गरिदिनु होला सकेसम्म धेरै ठाउँमा, होइन? पर्सिको आन्दोलन झन् विरत रूपमा हुन्छ, झन् खतरा रूपमा हुन्छ, अगाडि बढ्छ। र 8 गतेको आन्दोलन जुन राजसभाको आन्दोलन छ त्यो पनि खतरा हुन्छ, होइन? अब कति आन्दोलनमा म हस्पिटलमा भएको कारणले आउन सक्छु सक्दिनँ थाहा छैन, तर हाम्रो सम्पूर्ण टिम, सम्पूर्ण साथीहरू हरेक आन्दोलनको नेतृत्व गर्न हरेक चोकबाट नेतृत्व लिन तयार भएर अगाडि बढिसक्नु भएको छ। निरन्तर रूपमा हामी छलफलमा छौँ। अहिले पनि यति हामी नयाँ शक्तिहरू जति पनि नयाँ नयाँ आएका छौँ, होइन? स्पेसल्ली भन्नुपर्दाखेरि हाम्रो भोलिको सहकारी पीडितको आन्दोलनमा राजसभा पनि आउनु पर्यो, होइन? दुर्गाको टिम पनि आउनु पर्यो, सबैको टिमहरू आउनु पर्यो, मेरो तेरो भन्नु भएन, किन सहकारी पीडितले पैसा फिर्ता पाउनुपर्छ, सहकारी पीडितले न्याय पाउनुपर्छ, होइन? अनि यो एउटा मौका हो, होइन? र हाम्रो चाहना धेरैजनाले भन्नुभएको थियो, होइन, अब सबैजनालाई मिलाएर एकै दिन एकै दिन आन्दोलन गर्ने भन्थेस् भन्नुभएको थियो। अब भनेको एकै दिन आन्दोलन गरौँ, संयुक्त गरौँ, होइन, डेट सार्नु परे पनि सारौँ भनेर पनि हामीले सोचेको। तर के भइदियो भन्दाखेरि यहाँ चाहिँ अब अहिले भर्खरै अब सहकारीको कुराहरू पनि अब उहाँहरूले उठाउनै पर्ने एउटा इम्पोर्टेन्ट इस्यु हो। त्यसपछि दुर्गा दाइले भनेअनुसारले हाम्रो अहिले कति राम्रो कुरा के छ भन्दाखेरि अहिले मागहरू हेर्नु सबैका एउटै छन्। हामीले जुन मागहरू भनेका थियौँ नि त, प्रत्यक्ष निर्वाचित कार्यकारी, भ्रष्टाचारीको छानबिन, विदेशमा भएकालाई मताधिकार, होइन, नेपालमा गरी खाने वातावरण, युवालाई रोजगार, अहिले राजसभाको पनि तपाईँले मागपत्र हेर्नुभयो भने सेम त्यही छ, एउटै नै छ, त्यहाँ पनि हाम्रो सहमति भइसकेको छ त्यहाँबाट पनि कुराहरू, होइन। त्यसपछि दुर्गा पछाइको पनि हेर्नुभयो भने एउटा तन्त्र, एउटा थोरै थोरै कुरा फरक पर्ला, नभए पनि सबै कुरा एउटै छ, अरू सबै मागहरू, होइन, लघुवित्त, वित्तीय पीडितलाई न्याय, सबै कुराहरू। तपाईँले अन्य सहकारी पीडितको मागहरू पनि हेर्नुभयो भने सहकारी पीडितलाई न्याय र मूल्यवृद्धि नियन्त्रण, यो कुरा चाहिँ मुख्य माग छ भने अन्य सिके राउतदेखि लिएर राप्रपादेखि लिएर अन्य हजारवटा हाम्रो नमिल्ने कारण भए पनि हामीले एउटा कुराले मिल्न सकिन्छ, यो देशका लागि मिल्न सकिन्छ, होइन। अहिले सबैको साझा एजेन्डा, मैले इभन गङ्गा दाहालदेखि लिएर पुष्पकमल दाहालसम्म, होइन, त्यहाँको टिमहरूलाई खबर पुऱ्याएँ। किन भन्दाखेरि अब अहिले भर्खरलाई 2 लाखजना मान्छे आयो भने काफी हुन्थ्यो यो लखेट्नलाई, होइन। अब 2 लाखजना जति मान्छे कसरी पुर्याउन सकिन्थ्यो भन्दा पुर्याउन सकिन्छ भन्दाखेरि अहिले भर्खरै पनि हाम्रो भोलि 20-30 हजार मान्छेहरू त्यहाँ लगभग रेडी हुनुहुन्छ, होइन, सहकारी पीडितको तर्फबाट। अहिले पनि हामीलाई पनि पक्रिन सक्ने सम्भावना छ, तर अब हस्पिटलमा भन्नाले पूर्ण रूपमा मेरो जिम्मेवारीमा भएको हुनाले र त्यहाँनिर चाहिँ आफूले जिम्मेवारी निभाउनु पर्ने हुनाले त्यसबाट टाढा रहन नसक्ने र धेरैचोटि बिदा लिइसकेको र अब बिदा पनि लिन नमिल्ने भएको हुनाले म 4-5 महिना यहाँ भएको भएर अलिकति धेरै थोरै टाइम दिन नभएको मात्र हो। नभए नि हामी अनलाइन रूपमा, अफलाइन रूपमा सबैलाई जुटाउने, सबैतिरबाट एकीकृत गर्ने काममा लागेका छौँ। अबको आन्दोलन भनेको चाहिँ संयुक्त आन्दोलन हुनुपर्छ। यो 4 दिन चाहिँ हामीले हेरौँ, होइन, 7 दिन एकअर्कालाई साथ दिउँ, जहाँ हुनुहुन्छ त्यहीबाट साथ दिउँ, होइन। भोलि 11 बजे हाम्रो काठमाडौँ वरिपरिका सबै नाकाबाट जम्मा भएर माइतीघरमा गएर र 1 बजीसम्म, अनि त्यहाँबाट चाहिँ हाम्रो विरत रूपमा लखेट्ने प्रयास नै हुनेछ। भोलि पर्सि पनि त्यही अनुसारको हाम्रो तयारी छ। 7 गतेलाई पनि हाम्रो त्यही अनुसारको तयारीहरू छ। त्यति मात्र नभएर अब हाम्रो 8 गते राजसभाको लागि पनि हामीले शनिबार परेको छ, झन् 8 गते, 8 गते झन् विरत हुने मैले लक्षण देखेको छु। यति आज हाम्रो दुर्गा पक्षी दाइलाई नलगेको भए पनि हामीले चाहिँ भनौँ न त्यसका लागि चाहिँ हाम्रो आज भेटघाट गरेर एउटा संयुक्त रूपमा हामीले यो विद्रोहलाई अगाडि बढाउने भन्ने हिसाबले हामीले त्यसको रूपमा हामीले प्लानिङ गरिरहेको थियौँ। हिजो राति नै हाम्रो प्लानिङहरू भएको थियो, करिब 2-3 घन्टाभन्दा धेरै हाम्रो कुराहरू भएको थियो, होइन। त्यसपछि चाहिँ अलिकति मलाई दुःख लागेको कुरा भनेको स्पेसल्ली 3-4वटा टिमहरू, होइन। अब स्पेसल्ली अब भनौँ न पर्दाखेरि मैले अब धेरै पटक सिके राउत सरलाई पनि आउनुहोस्, काठमाडौँमा बसौँ, विद्रोह गरौँ, लगाइदिउँ, यो सही मौका हो भन्दा पनि उहाँहरू तराईमा धेरै व्यस्त हुनुभयो, बाहिर टर्कीतिर जानुभयो, कता कता हुनुभयो। अब राप्रपालाई पनि अब ज्ञानेन्द्र साई जे भने पनि, होइन, राजेन्द्र दाई सबैजना चाहिँ यो बेलामा, होइन, रविको मात्रै छानबिन हुनु पर्यो भन्ने होइन नि त, अरूको पनि छानबिन हुनु पर्यो। अनि उसलाई मात्रै यता र उता घुमाउने र दुःख दिने मात्र महिनौसम्म यस्तो गर्नु त जरुरी छैन नि त, एउटा कुरा, होइन। अर्को कुरा भनेको सहकारी पीडितको मुद्दा र भनौँ न किसानको मुद्दा, जनताको मुद्दा त एउटै मुद्दा हो नि त, होइन र। हामी सबैले एउटै साझा रूपमा देखेको मुद्दाहरू हो नि त, हैन। अब यो मुद्दाहरूमा त हामी सबैजना अहिले भर्खरै यो देशमा हाम्रो समस्या भनेको चाहिँ मै हुनुपर्छ, तै हुनुपर्छ, मैले भनेको हुनुपर्छ भन्ने खालको कुराहरू बढी भएर हो हैन। यो केपी ओली र काङ्ग्रेस भनेको चाहिँ अहिले स्पेसली गगन थापाहरू यिनीहरूले चाहिँ अहिले के चाहिँ गरिरह भन्दाखेरि यति नयाँहरू मिले, नयाँहरूले अगाडि आए, नयाँहरू भयो भने चाहिँ हाम्रो पुरै सिद्धिन्छ, राजनीति सिद्धिन्छ, यिनीहरूलाई केही न केही केसमा फसाउनुपर्छ, हरेकजनालाई डुबाउनुपर्छ भनेर हरेकजना विरुद्ध चाहिँ अहिले षड्यन्त्र भइरहेछ हैन। इभन रविमाथि षड्यन्त्र भइरहेछ, दुर्गा दाईमाथि षड्यन्त्र भइरहेछ, बिस्तारै बालेनलाई कसरी फसाउने भनेर षड्यन्त्र भइरहेछ, हर्क साम्पाङमाथि षड्यन्त्र भइरहेछ अहिले, अनि गोपी हमालमाथि षड्यन्त्र भइरहेछ, हामीहरूमाथि षड्यन्त्र भइरहेछ, सबैमाथि षड्यन्त्र भइरहेछ। तपाईँहरूलाई लाग्ला नयाँहरू मिल्न सक्दैनन्, मिलाउन सक्दैनन्, कोही छैन भन्ने खालको भयो भने नयाँहरू मिलिसकेको अवस्था छ, एकजुट भइसकेको अवस्था छ, सबैका मुद्दा, सबैको एजेन्डा, सबै कुराहरू साझा भइसकेको अवस्था छ। अहिलेको लागि हामीले साझा एजेन्डाको रूपमा प्रत्यक्ष निर्वाचित कार्यकारी भयो भने बालेनलाई प्रधानमन्त्री भयो भने, रवि भए पनि, यति उसमा आइसकेपछि दुर्गा नै भए पनि, अन्य कोही भए पनि त्यसमा केही आपत्ति छैन, कसैलाई पनि आपत्ति छैन। एउटा कुरा। अर्को कुरा भनेको चाहिँ भ्रष्टाचारीहरू सबै काण्डहरू, गिरिबन्धु काण्डमा यति संलग्नता थिएन भने यो कारणले गर्दा म संलग्न छैन भनेर केपीहरूले भन्नुपर्ने होइन। यदि कम्बोडियाको जुन एनसेल काण्ड अहिले काण्ड छ त्यसमा संलग्नता थिएन भने यो कारणले गर्दा संलग्नता छैन, यो म होइन यो हो भनेर होइन त्यो कुराहरू बुझाउन जरुरी थिएन, त्यो कुराहरू जनतालाई बुझाउनु पर्थेन, त्यो कुराहरू गर्नु पर्थेन हैन। यति भनौँ त गिरिबन्धु, यति भुटानी शरणार्थी काण्डमा आर्जो लगायतको हात थिएन भने या भनौँ न त यिनीहरू सबैको हात थिएन भने त्यो उनीहरूले यो कारणले गर्दा हाम्रो हात थिएन, यसलाई चाहिँ भनौँ न यो कारणले भनेर जनतालाई त्यसरी बुझाउन सकिँदैन त्यहाँनिर हैन। अन्य व्हाइट बडी काण्डमा काङ्ग्रेसको हात थिएन भने यो कारणले गर्दा हाम्रो हात थिएन, यो कारणले गर्दा त्यो कुराहरू बुझाउन सकिँदैन थियो हैन। समात्ने थुनिदिने जसलाई लगेर जतिखेर नि जहाँबाट पनि समात्दिने, तिमीहरूको मात्र राज हो, तिमीहरूको मात्र देश हो, हाम्रो होइन, हामी जनताको होइन हैन। अहिले भर्खरै कतिजना सहकारीमा पीडित छन् हैन, यत्रोजना मान्छेहरू लघुवित्तमा कति पीडित छन्, ब्याङ्किङ मिटर ब्याजमा कति पीडित छन्, के चाहिँ गर्यौ त नि तिमीहरूले हैन। अहिले नेपालमा रोजगार कतिजनालाई दिन सकेको छ सरकारले, हामीले ख्याल गरेछ। युवाहरूलाई बेच्ने, विदेश गयो भने लोन दिने, नेपालमा नजाने भनेको युवाहरू बेच्न खोजे होइन। र म सम्पूर्ण नेपाली जनताहरू यत्रो धेरैजना हुनुहुन्छ, आज एउटा सुनौलो मौका छ, हामी जुट्ने, हामी उठ्ने, नेपाली बनौँ न। पहिला सुरु काङ्ग्रेस र एमालेको जुन 70 वर्षदेखि देशलाई डुबाउनमा सबभन्दा ठुलो हात त छ नि। अहिले यति साह्रो क्लियर भइसक्यो कि यिनीहरू देशको बारेमा थुप्पो सोच्दा पनि सोच्दैन, केही गर्दा पनि गर्दैन, कहिले पनि जनताको लागि सोचेको पनि छैन होइन, जनताको लागि कहिले पनि राम्रो कुरा गरेको पनि छैन। कसैले आज बालेनले आएर राम्रो गर्छु भन्दाखेरि उसलाई रोक्ने होइन, उसलाई भन्नु त हरेकतिरबाट रोक्ने होइन, गर्न नदिने। अब रविले केही राम्रो गर्छु भन्दाखेरि उल्टै उसलाई अनेक तरिकाले चाहिँ नराम्रो गर्छु गरेर ओरेर सम्पूर्ण टिमलाई चाहिँ डुबाउन खोज्ने, अनेक थरीमा झन् फसाउन मात्र खोज्ने होइन। अब सहकारीमा कतिजना 600 जनाभन्दा धेरै छन्, 80% काङ्ग्रेस र एमालेको इन्भल्भ छन्, यिनीहरूको चाहिँ छानबिन हुनु पर्दैन होइन, यिनीहरूको चाहिँ हुनु पर्दैन होइन। आज मितेरीदेखि लिएर उतादेखि लिएर कतिवटा सहकारीमा उस्तै छ, यिनीहरूलाई चाहिँ कारवाही हुनु पर्दैन होइन। त्यो सँगसँगै एउटा सहकारी पीडितलाई के गर्छ, 18 महिनादेखि अनसन बसिरहेका, सबै गरिरहेका यत्रो सहकारी पीडित जुन संरक्षण महासङ्घ छ उनीहरूलाई झन् थर्काएर रोक्ने हो कि तिमीहरूले आन्दोलन नगर, कतिचोटि दुई दुईचोटि सम्झौता गरेको छ, कार्यान्वयन गर्नु पर्दैन, पैसा दिनतिर अगाडि बढ्नु पर्दैन, झन् उल्टै त्यसलाई मान्छे पठाएर र ज्यान मार्ने प्रयास गर्ने, थर्काउने त्योहरू गर्ने होइन नि त होइन। र हिजो दुर्गा दाईले लामो समय भन्दाखेरि चाहिँ त्यो भनिसके पछाडि कुरा यो हो यस्तो होइन भनेर चाहिँ जनतालाई बुझाउनु पर्ने हो कि उल्टै उसैलाई लगेर चाहिँ जसले भ्रष्टाचार गर्यो यसरी गर्यो भनेर प्रमाणलाई उसैलाई थुन्ने हो होइन नि त यो कुराहरू गर्ने। त्यही भएर म सम्पूर्ण शक्तिहरू, सम्पूर्ण नेपाली जनताहरूलाई एउटा मात्र के अनुरोध गर्न चाहन्छु भन्दाखेरि चाहिँ भोलि 5, 6, 7, 8 4 दिन लगातार काठमाडौँमा आम लहर दिउँ होइन, जति सकिन्छ विद्रोह गरौँ। हुन त अब हामीलाई पनि यससँगै रिस्क छ होइन, यति बोल्न पनि डर छ अहिले तत्काललाई, हामीलाई पनि समात्न सक्छ र समात्यो भने मलाई आफ्नो त चिन्ता छैन केही पनि, तर मेरो बिरामीहरू के हुन्छ भन्ने दुःखले पीडाले मात्रै एउटा भित्रदेखि अलिकति यो बाहिर आएर उ गर्न सकिरहेको छैन, नभए पनि सबै कुराहरू गरिन्थ्यो होला। आज हाम्रो सहकारी पीडितहरूको पनि पत्रकार सम्मेलन दिउँसो गरिसक्नु भएको छ होइन, अब दुर्गा दाइले पनि हिजो गरिसक्नु भएको छ, आज पनि दिउँसो 3 बजे हाम्रो प्रेस मिट थियो, त्यहाँबाट त्यो 7 गतेलाई कसरी लैजाने भनेर राष्ट्रिय स्वतन्त्र पार्टीको अस्ति प्रेस मिट गर्नुभयो, सबै कुराहरू गर्नुभयो। आज चाहिँ हाम्रो बिहान पनि मिटिङ थियो, अब चाहिँ एउटा 8-10 जनाको संयुक्त रूपमा विद्रोह गर्ने भनेर एउटा टिम बनाएर त्यसलाई अगाडि बढाउने भनेर बढाइरहेका छौँ। किसानहरूको एउटा सङ्गठन बनाएर किसानहरू पनि हाम्रो हजुरहरूलाई साथ दिन्छौँ, हजुरहरू लाग्नुहोस्, हजुरहरू सही हुनुहुन्छ, यो देशको उत्पादन यो देशभित्रै परेको हुनुपर्छ, इन्डियाको तरकारी फलफुलहरू चाइनाको फलफुल रोकिनुपर्छ भनेर उहाँहरू ऐक्यबद्धता जनाउन आइराख्नु भएको छ। उहाँहरूलाई आज थर्काएर र उहाँहरूलाई आज पीडामा राखिएको छ। एउटा ट्याक्सी व्यवसाय सङ्घ, बस व्यवसाय सङ्घ, ट्रक व्यवसाय सङ्घ, हामीहरू हजुरहरूसँगै जाउँ, आन्दोलन गरौँ, विद्रोह गरौँ, लखेट्दिउँ भनेर उहाँहरू आउँदै गर्दाखेरि उहाँहरूमाथि प्रहार गरिएको छ, उहाँहरूका साथीहरूलाई तडक भडक गराएर फुटाउने प्रयास गरिएको छ, हाम्रो हजुरहरूलाई हामीहरूलाई नयाँ शक्तिहरूलाई सबैले लडाउने प्रयास गरिएको छ होइन, एका विरुद्ध एक खडा गरिएको छ होइन, नयाँ नयाँहरूलाई कसरी भिडाउन सकिन्छ, कसरी लडाउन सकिन्छ भनेर गरिएको छ। अब धेरै कुराहरू छ कि यो देशमा होइन। यो देश फेरि साँच्चीकै हामीले यिनीहरूलाई लखेटेर प्रत्यक्ष कार्यकारी व्यवस्था गऱ्यौँ, विदेशमा भएकालाई मताधिकार दियौँ, नेपालमा भएको साल गाँजा जडीबुटी होइन पानी खानेलाई सदुपयोग गऱ्यौँ भने यो देश बन्न 1 वर्ष 5 वर्ष पनि लाग्दैन। यस्तो राम्रो देश छ कि हाम्रो देशमा केही पनि नभएको भए, कसै पनि नभएको भए यो सम्भव हुन्थ्यो होला। त्यही भएर म हजुरहरू सबैलाई के अनुरोध गर्न चाहन्छु भन्दाखेरि भोलि एक दिन हो होइन, सहकारी पीडितको लागि सबैजना साझा रूपमा आवाज उठाऊँ होइन, 7 गतिको आन्दोलनमा नि सबैजना जाउँ, साथ दिउँ होइन, विद्रोह जुन सुरु हुँदैछ होइन, अनि त्यसलाई चाहिँ अगाडि बढाऊँ। हाम्रो संस्कार संस्कृति देश नागरिक यो बस्न जरुरी छ, यसलाई हामीले साथ दिनुपर्छ त्यो कुराहरूमा होइन। दुर्गा दाई जाँदैमा आन्दोलन तुइन्छ, आन्दोलन रोकिन्छ भन्ने होइन। अब हाम्रो साथीहरू सबैजना नेतृत्व लिन तयार हुनुहुन्छ, नेतृत्व लिएर हामी त्यहाँबाट अगाडि बढ्नेछौँ। र 8 गते जुन स्वतन्त्र पार्टीको जुन अब रविमाथि प्रतिशोध र सम्पूर्ण हाम्रा मागहरू साझा एजेन्डा साझा मागहरू भइसकेका छन्। तपाईँ चाहे राष्ट्रिय स्वतन्त्र पार्टीको मागहरू हेर्नु, त्यहाँ पनि प्रत्यक्ष कार्यकारी, विदेशमा भएकालाई मताधिकार, यो भ्रष्ट यो लघुवित्त, यो सहकारी पीडितलाई न्याय त्यही लेखा छ। तपाईँ दुर्गाको आन्दोलनको मागहरू हेर्नु, त्यहाँ पनि त्यही छ। सहकारी पीडितको मागहरू हेर्नु, त्यहाँ पनि त्यही छ। साझा माग साझा एजेन्डा भइसकेका छन्। हामीलाई मिल्नका लागि हजारवटा कारणहरू छन् हामी नेपाली मिल्नका लागि होइन। हामी सबैलाई देशमा रोजगार सिर्जना गर्नु परेको छ होइन, नयाँ नयाँ शक्तिहरूलाई अगाडि बढाउनु परेको छ, देशमा एकता कायम गर्नु परेको छ, कृषिमा आत्मनिर्भर हुनु परेको छ, हरेक कुरा हाम्रो आफ्नो बनाउनु परेको छ होइन, नेपाल देश बनाउनु परेको छ। तर हामी चाहिँ एउटा वाद, एउटा तन्त्र, एउटा केही विचार लिएर हामी चाहिँ लडेर बसिरहेका हुन्छौँ। हो, यो गर्नु हुँदैन। नेपाली बनौँ, विद्रोह गरौँ, भोलिदेखि यिनीहरूलाई लखेटौँ, 4 दिनमा लखेट्न सकिन्छ भन्ने आत्मविश्वास छ। यति सकिएन भने पनि ठिकै छ। अब हामी फेरि पनि पुनः एउटा ग्रुप पनि छ, हामी मिटिङ रेगुलर रूपमा बसिरहेछौँ। आज पनि हाम्रो पूर्ण मिटिङ बस्नेछ। त्यसपछि हामीले चाहिँ एउटा दिन घोषणा गर्नेछ संयुक्त आन्दोलनको लागि। त्यसपछि हाम्रो संयुक्त आन्दोलनमा चाहिँ अब सबैजना एकैचोटि भएर अगाडि आउनेछौँ र यो सरकार चाहिँ म्याक्सिमम टिकेछ भने अब 3-4 महिना, त्योभन्दा धेरै टिक्छ भन्ने मलाई चाहिँ लाग्दैन। तर मर्ने बेलामा चाहिँ जुन केपी ओलीले एउटा भनौँ न तानाशाही प्रवृत्ति देखाएर जुन तरिकाले अलिकति बोल्नै नदिने जनतालाई होइन, नेपालमा दुर्गालाई बोल्ने बित्तिकै समातेर लिएर जाने, अब रविले बाहिर बसेर पनि बोल्दै गर्दाखेरि उसलाई पनि अनेक तरिकाले लिएर जाने होइन, अब विदेशबाट स्ट्याटस लेख्यो विदेशबाट मार्छु भने के भन्यो भन्दा पनि उसलाई पनि विदेशबाट इन्टरपोल ल्याउँछु भने, इन्टरपोल ल्याउनु छ भने अहिले यही केसमा कम्बोडिया केसमा लगाउनु त इन्टरपोल खास के हो हामीले पनि बुझौँ होइन। फेक कागजात फेक कागजपत्र हो कि होइन भनेर त त्यो त भन्नु पर्यो नि त, अनि किन होइन भन्नु पर्यो नि त। गएको पनि हो, भेटेको पनि हो, साइन पनि गरेको, सबै कुरा गरेको, अनि त्यसलाई त हामीले बुझ्नु पर्यो नि त हिजो कुराहरूलाई होइन। त्यसलाई होइन भने त प्रुभ गरेर देखाउनु पर्यो नि त। यदि हामीलाई प्रुभ नभएसम्म त हाम्रो लागि हो नि त, जनताको लागि त होइन। अनि 20 वर्षदेखि 10 वर्षदेखि यत्रो खरबौँ ऋण ल्याएर के गरेको त नि नेताहरू तिमीहरूले? भ्रष्टाचार नगरे भए पैसा कहाँ गयो त नि? 20 खरबभन्दा धेरै ऋण ल्याएको छ पछिल्लो 10-15 वर्षमा हेऱ्यो भने होइन। के गरिस् तिमीहरूले? के चाहिँ विकास भएको छ देशमा? भ्यू टावर बनाउने बाहेक र भ्रष्टाचार गर्ने बाहेक एउटा थोप्पो एउटा अस्पताल बनेको छ, एउटा अस्पताल चलेको छ नयाँ बनेको होइन। बिल्डिङ बनाउन, कन्स्ट्रक्सन बनाउन ठेक्कापट्टा लिन एक दुईवटा बन्यो होला होइन। जनताले कृषिमा कति परनिर्भर भइरहेछौँ हामी होइन। कतिवटा बन्द भएका उद्योग खोले, हामीले खोल्छौँ भन्दा दिएको छ, आफूले गरेको छ केही कुराहरू। एउटा मात्रै राम्रो कामले यो सरकारले गरेको 200 दिन 150 दिन कति भयो अहिले होइन, एउटा मात्रै राम्रो काम केही छ भन्न लायक, गर्व गर्न लायक एउटा पनि छ? बिचरा नेपाली खेलाडीहरू दिन रात नभनिकन मिहिनेत गरेर नेपाली चेलीहरूले आज हामीलाई विश्वकपमा पुर्याइरहेछन् होइन, भलिबलमा इन्डियालाई जितिरहेछन् होइन, क्रिकेटमा अमेरिकालाई जितिरहेछन्।